हामी घर दैलोको अभियानमा छौँ, समय कम छ, म दुईटा मात्रै सन्दर्भ यहाँहरूसँग राख्न चाहन्छु। हामी निर्वाचनको मैदानमा आएका छौँ। हामीले भनेका छौँ, हामीले राजनीतिक क्रान्तिको एउटा चरण हामीले पुरा गरेका छौँ। अब आर्थिक क्रान्ति र समृद्धिका लागि हामीलाई मत दिनुहोस्। यसो भनिरहँदा के विगतमा हामीले आर्थिक क्रान्तिका लागि, आर्थिक परिवर्तनका लागि, समृद्धिका लागि केही गरेनौँ? धेरै कामहरू गरेका छौँ। आफ्नो गाउँ आफै बनाउने एउटा गाउँ गाउँसम्म अवसरहरू सिर्जना भएको छ, गाउँको विकास भएको छ, गाउँमा बाटो पुगेको छ, गाउँमा शिक्षा र स्वास्थ्य पुगेको छ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम कसले ल्याएको? वामपन्थीहरूले, कम्युनिस्टहरूले नै ल्याएको। म अर्को पनि प्रसङ्ग भन्न चाहन्छु, चाहे ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा होस्, चाहे समावेशी प्रतित्वको कुरा होस्, चाहे उत्पीडित सडकका आयोजनाहरू अगाडि बढाउने कुरा होस्, चाहे विकास निर्माणको अभियानलाई अगाडि बढाउने कुरा होस्, देशलाई हामीले हिजो पनि अरूको भन्दा हजार गुणा अगाडि गरेका थियौँ, धेरै गरेका थियौँ। तर 9 महिने सरकार, 6 महिने सरकार, 6-6 महिनामा सरकार परिवर्तन हुने राजनीतिक अस्थिरताले देशलाई अझै राम्रो बनाउन दिएन, मुलुकलाई समृद्धिको बाटोमा लान दिएन। त्यस कारणले हामीले यसपटक तपाईहरूसँग हामी एक भएर, एकताबद्ध भएर वामपन्थीहरू मिलेर हामीले अगाडि सारेका कार्यक्रमहरूलाई, योजनाहरूलाई पुरा गर्नका लागि, देशलाई आर्थिक विकास र समृद्धिमा लैजानका लागि एक भएर आएका छौँ, मिलेर आएका छौँ। यस अर्थमा यहाँहरू सबैले यो वाम गठबन्धनलाई अथवा यो वाम एकतालाई समर्थन गर्नुहुनेछ र जिताउनु, अत्यधिक बहुमतले जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म अरू धेरै कुराहरू गर्न चाहन्न। हामी समृद्ध देश, धनी देश, विकसित देश बनाउन चाहन्छौँ। हामी केही मान्छे धनी हुने, जनता गरिब हुने व्यवस्थालाई पल्टाउन चाहन्छौँ। केही मान्छेहरू फट्याइ गर्ने, जालसाजी गर्ने, जनतालाई सधैँ गुमराहमा प्रहार पार्ने, भ्रमको खेती गरेर सधैँ राजनीति गर्ने, कहिले यसो र उसो गरेर राजनीतिको माथि टिकिरहन खोज्नेहरूलाई पल्टाउन चाहन्छौँ, जनताको शासन स्थापित गर्न चाहन्छौँ। त्यस कारणले हामी यस हिसाबबाट मिलेर आएका छौँ। म यति बेला राजकाजी कमरेडले भनिसक्नुभयो, म अरू धेरै कुरा भन्न चाहन्न। कतिपय मान्छेहरू हाम्रा विरुद्ध अनर्गल प्रचार गरेर हिँडिरहेका छन्। म तिनीहरूलाई के मात्रै भन्न चाहन्छु भने, आकाशमा थुकेको छिटा सबै आफ्नै अनुहारमा पर्छ भन्ने कुरा ती साथीहरूले हेक्का गरे हुन्छ। आकाशमा थुक्दा आफ्नै अनुहारमा पर्छ। सिसाको महलमा बसेर ढुङ्गा हान्नुभयो भने त्यो सिसाको महलको हालत के होला? चकनाचुर हुन्छ। त्यस कारणले अर्कोलाई हिला छाप्नको लागि, अर्कोलाई आफू फोहोरी छु भन्दैमा अरूलाई पनि फोहोरमा तान्ने काम नगर्नुहोस्। तपाईँ फोहोरमै रमाउनुहोस्। हामी पवित्र ढङ्गले राजनीतिलाई अगाडि बढाएर हिँड्न चाहन्छौँ। म यही कुरा मात्रै राख्न चाहन्छु। म अन्तिममा यति मात्रै भन्न चाहन्छु कि हामी घर दैलोको अभियानमा छौँ। चुनावका बेलामा गरिने कुराहरू त कुरा मात्रै हुन सक्छन्, यद्यपि हाम्रा घोषणा पत्र छन्। हामीले हिजो पनि गरेका कामहरूबाट तपाईँहरूले हामीलाई देख्नुभएको छ। आज पनि हामीले गरेका हाम्रा काम र व्यवहारबाट यहाँहरूले देख्नुहुनेछ। म विश्वासका साथ भन्न चाहन्छु, सधैँ सधैँ तपाईँहरूले हामीलाई निष्ठाका साथ, इमान्दारिताका साथ राष्ट्र र जनताको पक्षमा काम गरेको देखिरहनुहुनेछ। यो हामीले राजनीतिक चटक गरेर आएका होइनौँ, निष्ठाका साथ राजनीति गरेर आएका हौँ, देश बनाउन आएका हौँ। यो कुरालाई म यहाँहरूसँग राख्दै अब हाम्रो घर दैलोको अभियानमा छौँ। आज खालि कोर सभा मात्रै हो। म यति कुरा भन्न चाहन्छु, हिजो म लमजुङ गएको थिएँ। लमजुङमा वामपन्थीहरूले 3 सिटै जित्दै हुनुहुन्छ। मेचीबाट पनि खबर आएको छ, हामी सबै जित्दैछौँ। महाकालीबाट खबर आएको छ, सबै जित्दैछौँ। म भन्न चाहन्छु कि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै ठाउँमा वामपन्थीहरूको लहर आएको छ। अब हामीले स्थानीय सरकार बनाइसक्यौँ, प्रदेशको सरकार, केन्द्रीय सरकार बनाएर देश बदल्नेछौँ। धन्यवाद।
ल भाइहरू नमस्कार है।
देशले मुहार फेर्छ दाजुभाइ जोड्छ, कति नीति बाटो छर्नेको छ देश।
नेता सम्पूर्ण पार्टी तर्फका सदस्य, हामी सबैका अभिभावक।
ल यसो यसो है, ल यसो यता दुई दुई सबै यता है, यसो यता छोडिदिनु है।
यहाँहरूको घर दैलोमा घर आँगनमा हाम्रा प्रिय उम्मेद्वार नेताहरू कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका उम्मेद्वार सदस्य कमरेड विकास प्रेमी युवा
उहाँहरूको घर दैलोमा हाम्रा प्रिय नेता उम्मेद्वार आदरणीय
खास गरिकन वाम गठबन्धन यसचोटि हामीले राजनैतिक परिवर्तनलाई जसरी संविधान मार्फत संस्थागत गर्यौं, अब समृद्धिको निम्ति र स्थायित्वको निम्ति खास गरिकन 9 महिनाको सरकारले मुलुकको विकास सम्भव छैन र वामपन्थीहरूको विभाजनले, कम्युनिस्टहरूको विभाजनले नेपालमा राजनीतिक परिवर्तन सम्भव छैन। त्यसकारण यो सबै कुरालाई मध्यनजर गरेर हामी कम्युनिस्टहरू एउटै साझा मञ्च बनाएर भोलि पार्टी एकता गर्ने उद्देश्य सहित हामी मैदानमा उत्रेका छौँ र हामी निर्वाचनको प्रक्रियामा सहभागी भएका छौँ। र यो सहभागी सँगसँगै अब हामीले मुलुकको मुहार फेर्नु छ। हामीले जसरी राजनैतिक परिवर्तन गर्यौँ, अविश्वास हामीलाई हिजो विश्वास गरेका थिएनन्, तर राजनीतिक परिवर्तन मार्फत हामीले नयाँ जनतालाई नयाँ अनुभूति दियौँ। अब राजनीतिक परिवर्तन सँगसँगै आर्थिक समृद्धिको हामीले राजनीतिक सङ्कल्प गरेका छौँ। विगतमा म निर्वाचित पनि भएँ र तपाईँहरूले निर्वाचनमा मलाई विजय पनि हासिल गराइदिनु भयो। म यसको निम्ति सबैलाई आभार व्यक्त गर्न चाहन्छु। विगतमा हामीले खास गरिकन संविधान निर्माण गर्न पर्ने थियो, राजनैतिक रूपमा शान्तिलाई स्थापना गर्न पर्ने थियो र त्यो कुरामा हामी बढी ध्यान दियौँ र त्यतापट्टि बढी लाग्यौँ। त्यो सन्दर्भमा कतिपय सन्दर्भमा हामीले भेटघाटलाई बाक्लो बनाउन सकेनौँ, विकासका कतिपय कुराहरू छुटे होलान्। अब हाम्रो त्यो काम सकियो र हामीले संविधानमा बनायौँ र नेपालका राजनीतिक परिवर्तनलाई संस्थागत गर्यौँ। अब आर्थिक समृद्धि गर्ने हो र आर्थिक रूपमा र विकास निर्माणको काममा हामी घनीभूत ढङ्गले लाग्ने हो। र अहिले अब यो निर्वाचन मार्फत हामीले प्रदेशमा बहुमतको सरकार बनाउनेछौँ, केन्द्रमा बहुमतको सरकार बनाउनेछौँ। अब हाम्रो अरू कामै छैन।
जनताको भेटघाट गर्ने कुरा, विकास निर्माण गर्ने कुरा, रोजगार सिर्जना गर्ने कुरा, यो नै हाम्रो मुख्य अब टार्गेट हुनेछ र यो अभियानमा हामी लामबन्द हुनेछौँ र यसमा सबैजनालाई सहयोगको निम्ति हामी अपेक्षा गर्न चाहन्छौँ। र यो प्रदेश अब हामीले सबै दृष्टिकोणले यो प्रदेश हाम्रो 4 नम्बर प्रदेशको पनि केन्द्र हो र 4 नम्बर प्रदेशलाई सबै दृष्टिकोणले जोड्ने हाम्रो प्रदेश हामी बनाउन चाहन्छौँ। त्यो आर्थिक रूपमा, त्यो सांस्कृतिक रूपमा, त्यो कृषिलाई आधुनिकीकरण गर्ने कुरामा र हामीले भौतिक पूर्वाधारको कोणबाट हामीले यो प्रदेशलाई मोडल प्रदेशको रूपमा र यो 4 नम्बर प्रदेशको नमुना प्रदेशको रूपमा विकास गर्नको निम्ति हामी सङ्कल्पकृत छौँ र यसमा म दृढ विश्वास व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विगतमा हामीलाई जसरी विश्वास गर्नुभएको छ, अब फेरि एकचोटि हामीलाई समृद्धिको निम्ति हामीलाई अवसर दिनुहोस्। यो मुलुकको रोजगार सिर्जना गर्नको निम्ति हामीलाई विश्वास गरिदिनुहोस् र यो मुलुकको अब आर्थिक रूपमा नयाँ जीवन जिउनको निम्ति र नयाँ जीवन दिनको निम्ति हामीलाई विश्वास गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीलाई विश्वास गरेर मत दिनको निम्ति आग्रह गर्न चाहन्छौँ। हामी राजनीतिक रूपमा लागेका छौँ। हामी राजनीति गरेर भोलि विजय हासिल गरेर हामी जग्गा प्लटिङ गर्दैनौँ। हामी उद्योग व्यवसाय हामी गर्ने हाम्रो उद्देश्य छैन। हामीले जनताको जीवनलाई परिवर्तन गर्नको निम्ति नै हाम्रो राजनीति हो। कतिपय मान्छेहरूले भ्रम सिर्जना गरेका छन्। त्यस कारणले गर्दाखेरि भ्रम सिर्जना गर्नेहरूले आफ्नो जीवन एकपटक हेर्न जरुरी छ, आफ्नो व्यवहार हेर्न जरुरी छ, आफ्नो व्यवहार हेरेर मात्रै अरूलाई आलोचना गर्न जरुरी छ। हामी केही यसरी हामी राजनीतिक रूपमा व्यक्तिगत हामी लान्छन लाउने पक्षमा हामी छैनौँ। राजनीतिक रूपमा हामी प्रतिवाद गर्छौँ, तर कोही मान्छेले हाम्रो राजनीतिक संस्कारलाई बिगारेर व्यक्तिगत रूपमा कोही मान्छे उत्र्यो भने यो कुरा बुझे हुन्छ। उहाँहरूले एउटा कुरा भन्दाखेरि हामी प्रमाणसहित 10वटा कुरा हामी गर्न तयार छौँ। त्यसको निम्ति हामी सक्छौँ पनि, हामी हावादारी गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यही कुरा विश्वास दिलाउँदै म निर्धक्क साथ वाम गठबन्धनलाई विजय हासिल गराउनको निम्ति सबै आफ्नो ठाउँबाट बढ्नको निम्ति आग्रह गर्दै मैले भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।